Welcome back to the new video. यदि तपाईहरु पनि युट्युब भिडियो अथवा कुनै पनि कन्टेन्टलाई एडिट गर्नको लागि VN एप्लिकेसनको युज गर्नुहुन्छ भने तपाईहरुले VN एप्लिकेसनमा कसरी तपाईहरुले भिडियोलाई इम्पोर्ट गर्ने, त्यसमा तपाईहरुले की फ्रेमिङ कसरी गर्ने, सबटाइटल्सहरु कसरी राख्ने, त्यस्तै गरी तपाईहरुले चाहिँ भिडियोलाई सर्कलभित्र कसरी गर्ने, स्क्रिन सेयरिङ कसरी गर्ने, यस्ता विभिन्न कुराहरू A to Z complete courses सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियो अन्तर्गत रहेर म तपाईलाई VN एप्लिकेसनबाट हामीले भिडियो एडिटिङ गर्दा गर्नुपर्ने सम्पूर्ण कुराहरू तपाईहरुलाई एकदमै सजिलो तरिकाले, बुझ्ने तरिकाले गाइड गर्नेछु। जस्ट भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने ट्युब आइडिया युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनकि तपाईहरुलाई म यी यस्तै महत्त्वपूर्ण भिडियोहरू समय समयमा उपलब्ध गर्दै जानेछु।
सो यसको लागि सबैभन्दा पहिले तपाईँले VN एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् र आइफोन युज गर्नुहुन्छ भने आफ्नो एप स्टोरबाट तपाईँले सजिलैसँग फ्री अफ कस्ट VN एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। जस्ट यहाँ ओपन देखाइरहेको छ, जस्ट मैले ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गरेपछि मेरो VN application स्क्रिनमा ओपन भइसकेको छ र मैले अब न्यू प्रोजेक्टमा क्लिक गर्छु। न्यू प्रोजेक्टमा क्लिक गरेपछि तपाईँले कुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ जस्ट त्यो भिडियोलाई सेलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ VN एप्लिकेसनको टाइम बारमा चाहिँ टाइम लाइनमा चाहिँ यो भिडियो आइसकेको छ। यहाँनिर तपाईँले अब गर्नुपर्ने काम के हो भन्दाखेरि यहाँनिर ओरिजिनलमा क्लिक गर्नुहोस् र भिडियोको तपाईँले साइज कत्रो राख्ने, जस्तै तपाईँले युट्युबको लागि भने 16:9, टिकटकको लागि भने 9:16, इन्स्टाको लागि के हो तपाईँले आवश्यकता अनुसार यहाँ साइज पनि रिसाइज गर्न सक्नुहुनेछ भिडियोको साइजलाई। त्यस पछाडि यति भइसकेपछि अब तपाईँले भिडियो प्ले गरेर हेर्नुहोस्। सो भिडियो यहाँ गएर सुरु हुँदैछ भने चाहिँ यो अब मैले अनावश्यक पार्टलाई हटाउनु पर्ने हुन्छ, त्यसलाई भनिन्छ ट्रिम अथवा स्प्लिट। यहाँनिर तपाईँले तलपट्टि चौथो नम्बरको अप्सनमा देख्नुहुन्छ कैँची जस्तो अप्सन। अब तपाईँले कुन भागबाट काट्ने हो त्यहाँनिर ड्र्याग यसरी सार्नु होला र त्यहाँ कट लगाउनु होला र सेलेक्ट गरेर त्यसलाई डिलिट गर्नु होला। त्यस्तै गरी भिडियोको इन्डमा पनि म अनावश्यक रूपमा त्यहाँबाट भिडियो इन्ड गरेर हिँडेको हुनसक्छु। जस्ट हेरौँ
लागि यति नै, धन्यवाद।
ल म यहाँबाट हिँडेँ भने चाहिँ मलाई यो पार्ट चाहिएन, जस्ट यहाँ कैँचीवाला अप्सनमा क्लिक गर्छु, यसलाई काट्छु। सो यसरी चाहिँ तपाईँले स्प्लिट अथवा ट्रिम भिडियोलाई कट गर्ने, अनावश्यक पार्टलाई हटाउने यो तपाईँले सजिलैसँग गर्न सक्नुहुनेछ। यति गरेर चाहिँ तपाईँले भिडियोको आवश्यक पार्टलाई मात्र राख्न सक्नुहुन्छ। तपाईँले अब दोस्रो भनेको ट्रान्जिसन इफेक्ट, जस्तै एउटा भिडियो सकिएर अर्को भिडियो सुरु हुँदाखेरि चाहिँ एउटा इफेक्ट सहित आओस्, एकदम राम्रो देखियोस्, एट्र्याक्टिभ देखियोस् भन्नको लागि तपाईँहरूले भिडियोमा ट्रान्जिसन इफेक्ट लगाउन सक्नुहुनेछ। जस्तै यहाँनिर मैले प्लसको आइकनमा क्लिक गरेँ भने यहाँ विभिन्न इफेक्टहरू देखिन्छ, जस्तै यो छ, होइन, जस्तै यो छ, यस्ता विभिन्न ट्रान्जिसन इफेक्टहरू तपाईँले देख्न सक्नुहुन्छ।
सँगसँगै तपाईँ हुन्छ,
जस्तै यो सर्कलवाला छ, ठिक छ, विभिन्न अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ।
सँगसँगै
जस्तै अब यहाँनिर हेर्नुहोस्, यो भिडियोबाट अर्को भिडियोमा जाँदाखेरि जस्ट यहाँनिर चेन्ज देखिन्छ।
आफूले भने जस्तो राख्न सक्नुहुन्छ। सँगसँगै तपाईँहरूले ब्लु टिक
सो तपाईँले देखिसक्नुहुन्छ। जस्तै म तपाईँलाई अर्को पनि गरेर देखाउँछु। यहाँनिर जस्ट म्याटमा गएँ, विभिन्न अप्सन छ, यहाँ पनि तपाईँले जुन तपाईँलाई मनपर्छ त्यहीवाला युज गर्न सक्नुहुनेछ, होइन।
सँग मैले तपाईँहरूलाई गाइड गरेँ,
टाइम तपाईँले आफ्नो आवश्यकता अनुसार बढाउने घटाउने सक्नुहुन्छ। ल हेरौँ।
सिक्नुभयो। सो यही रहेको थियो साथीहरू, बुझ्नुभयो होला।
ओके, सो यसरी तपाईँहरूले आफ्नो भिडियोमा एट्र्याक्टिभ किसिमको ट्रान्जिसन इफेक्ट लगाउन सक्नुहुन्छ। र योभन्दा बेटर ट्रान्जिसन इफेक्ट लगाउन चाहनुहुन्छ भने तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ युट्युबहरूबाट, त्यो तपाईँहरूले आफ्नो आवश्यकता अनुसार चलाउनु होला। भिडियोमा ब्याकग्राउन्ड म्युजिक, सानो ब्याकग्राउन्ड म्युजिक राख्ने ताकि तपाईँले भिडियो हेर्दाखेरि एट्र्याक्टिभ होस्, होइन, बोर नलागोस् भन्नको लागि तपाईँले एउटा राम्रो म्युजिक, राम्रो बिट भएको म्युजिकलाई तपाईँले युज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँ म्युजिकको अप्सन देख्नुहुनेछ एउटा, जस्ट त्यसमा क्लिक गर्नुहोला। र यहाँ म्युजिकको अप्सनमा क्लिक गरेपछि तपाईँले आफ्नो म्युजिकमा डाउनलोड गरेका आफ्नो मोबाइलमै भएको म्युजिक पनि युज गर्न सक्नुहुन्छ, तर कपिराइट फ्री हुनु पर्यो, त्यो चाहिँ ध्यान दिनु होला। जस्ट मैले यहाँ युट्युबबाटै डाउनलोड गरेको एउटा म्युजिक छ, जस्ट यसलाई मैले युजमा ओके गर्छु। जस्तो अब तपाईँलाई कति चाहिन्छ भिडियोको साउन्ड, होइन, धेरै लेन्थ चाहिन्छ सङ भने लामो राख्न सक्नुहुन्छ, नभए यसलाई छोट्याउन बढाउन छोट्याउन पनि सक्नुहुन्छ। र तपाईँको साउन्ड स्टार्ट हुँदा चाहिँ सुरुमा सानो र बिस्तारै ठुलो अनि लास्टमा ठुलो भएर सानो हुँदै सकियोस् भन्न चाहनुहुन्छ फेड इनलाई थोरै बढाइदिनुहोस्, फेड आउटलाई पनि थोरै बढाइदिनुहोस्। जस्ट तपाईँले ओके गर्नुहोस्, ठिक छ। ओके गरेपछि तपाईँको यो साउन्ड चाहिँ तपाईँको स्क्रिनमा आइसकेको छ र तपाईँको साउन्डभन्दा ठुलो बज्नु हुँदैन, जस्ट यसलाई अलिक सानो बनाउनका लागि 20-22 तिर राखिदिनुहोस्। अब तपाईँले यो सुन्नुहोस् है त।
Hi everyone, welcome back to the new video. यदि तपाईँहरू पनि आफ्नो भिडियोमा मैले जस्तै यस्तै गरी सब्सक्राइब बटन आफ्नो च्यानलको नामको राख्न चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई यो सबै कुराहरू सिकाउनेछु। यस्तो च्यानल सब्सक्राइबको यस्ता सब्सक्राइब बटन बनाउनेहरू धेरै।
ओके, सुनिसक्नु भएको छ। यसरी तपाईँहरूले म्युजिक युज गर्नुहुन्छ, तर हाम्रो भिडियोमा त पुगेन भने जस्ट म्युजिकमा क्लिक गर्नुहोस्, डुप्लिकेट निकाल्नुहोस्, जस्ट यसलाई ड्र्याग गरेर यहाँ मिलाउन सक्नुहुन्छ, फेरि डुप्लिकेट गर्नुहोस्, ड्र्याग गर्नुहोस्, तपाईँको आवश्यकता अनुसार यसरी थप्दै थप्दै जान सक्नुहुन्छ एउटै म्युजिकलाई डुप्लिकेट निकालेर। सो यसरी तपाईँले म्युजिक एड गर्न सक्नुहुन्छ। र अर्को कुरा, म्युजिकमै तपाईँले यदि कुनै पनि कुरा भिडियोमा बोल्नुपर्ने छ, केही कुरा भोइस ओभर गर्नुपर्ने छ भने पनि यही म्युजिकमा टाइप गर्नुहोस् र यहाँ तपाईँले रेकर्डवाला अप्सन देख्नुहुनेछ, जस्ट त्यहाँनिर तपाईँले रेकर्डमा क्लिक गरेर त्यहाँ भिडियो भोइस पनि आफ्नो भोइस ओभर गर्न सक्नुहुन्छ। अरू लेख्न चाहनुहुन्छ, केही लेटरहरू लेख्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर टी लेखेको एउटा टेक्स्टवाला अप्सन देख्नुहुनेछ, जस्ट त्यसमा तपाईँले क्लिक गर्नुहोला। जस्तै अनि टेक्स्टमा जानुहोस्, र तपाईँले अब केही टाइटल लेख्न सक्नुहुन्छ भिडियोको बारेमा है। Welcome to my video हैन, यस्तै केही लेखेँ मैले। तपाईँले यहाँनिर विभिन्न अप्सन देख्नुहुन्छ, जस्तो एफएफ वालामा देख्नुहुन्छ फन्टको अप्सन हो यो। तपाईँले कुनै पनि आफूलाई मनपर्ने फन्ट लिन सक्नुहुन्छ। ए भनेको ठुलो सानो साइज कत्रो बनाउने, साइज पनि तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। कलर अप्सन पनि तपाईँलाई विभिन्न रहेका हुन्छन्, कस्तो कलर राख्ने तपाईँको आफ्नो चोइसको विषय भयो। त्यस्तै गरी स्ट्रोक होइन, लेटर फर्मेटिङ कस्तो बनाउने, भिडियो लेटरको फर्मेटहरू यसरी स्ट्रोक गर्ने, स्याडो राख्ने, विभिन्न अप्सनहरू तपाईँले भिडियोमा पाउनुहुन्छ। त्यस्तै गरी ब्याकग्राउन्ड राख्ने कुराहरू सबै पाउनुहुन्छ, आवश्यकता अनुसार तपाईँले युज गर्नुहोला। त्यस पछाडि तपाईँको यहाँनिर आइसकेको छ। ओके, सो आइसकेको छ, तर यो त बिचमा बस्यो, यसलाई मिलाउनको लागि जस्ट यस्तो ड्र्याग गर्नुहोस्, यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। अब यसलाई लम्बाइ कतिसम्म राख्ने, कहाँसम्म राख्ने तपाईँको चोइस अनुसार यसलाई बढाउन घटाउन पनि सक्नुहुन्छ। आइसकेको छ। सो यसरी तपाईँले आफ्नो चाहिँ भिडियोमा टेक्स्टहरू लेख्न सक्नुहुनेछ। अप्सन र सबटाइटल्स, यदि तपाईँले सबटाइटल्सहरू राख्न चाहनुहुन्छ भने विभिन्न अप्सनहरू हुन्छन्। अब तपाईँको यदि अटो क्याप्सन भन्ने अप्सन पनि हुन्छ, तर यो चाहिँ अब पेड भर्जनमा हुन्छ, अलिक गाह्रै हुन्छ हामीलाई फ्रीमा चलाउनलाई, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले अब के बोल्नु हुँदैछ जस्ट सुन्नु होला पहिले भिडियोमा।
Hi everyone, welcome back to the new video.
ल, welcome back to the new video मैले यस्तै भने, जस्तो यही कुरालाई युज गर्ने हो भने तपाईँले यहाँनिर यसरी युज गर्न सक्नुहुन्छ। अब यो लेटरमा पनि केही चाहिँ तपाईँले एनिमेसन राख्न चाहनुहुन्छ, अलिक राम्रो तरिकाले इन्ड आउँदाखेरि मोसनसहित आओस् होइन, यसरी चेन्जसहित आओस् भन्ने भने विभिन्न अप्सनहरू देख्नुहुनेछ, तपाईँले आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी आउटमा सकिँदा जाँदाखेरि निस्किँदाखेरि कसरी जाओस् भन्ने चाहनुहुन्छ भने आउटवाला छ, यसरी सकियोस् भन्नुहुन्छ कि अथवा यसरी होइन, अथवा चाहिँ केही जाओस् भने कसरी तपाईँ आउट गर्न चाहनुहुन्छ, इन आउट तपाईँले एनिमेसनहरू पनि एड गर्न सक्नुहुन्छ। लेटरमा, फोटोमा, भिडियोमा, जुनसुकैमा पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ स्टिकरहरू तपाईँले भिडियोमा युज गर्न सक्नुहुन्छ, जस्तै सब्सक्राइब बटनहरू भयो, विभिन्न अप्सनहरूको लागि तपाईँले यो मिडियावाला अप्सन छ यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर इलिमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र इलिमेन्ट भन्ने अप्सनमा क्लिक गरेपछि विभिन्न अप्सनहरू तपाईँले यहाँ देख्नुहुनेछ, जस्तै सब्सक्राइब, लाइक होइन, एरोवाला, फलो बटन विभिन्न देख्नुहुनेछ, इमोजीहरू जस्ट तपाईँले सर्चमा गएर पनि सर्च गरेर आफूलाई चाहिने लिन सक्नुहुन्छ। यो तपाईँको चोइसमा डिपेन्ड गर्ने भयो। अब भिडियो इन सर्कल, यदि तपाईँले यो भिडियोमा कुनै पनि कुरा स्क्रिन सेयर गरेर देखाउँदै हुनुहुन्छ, ल्यापटपको स्क्रिन अथवा डेस्कटपको स्क्रिन, मोबाइल स्क्रिन केही देखाउनु हुँदैछ र तपाईँको भिडियो चाहिँ एउटा सानो सर्कलभित्रबाट बोलोस् अथवा त्यसरी चाहिँ सो गर्न चाहनुहुन्छ भने जस्ट मेरो यो स्क्रिन रेकर्डिङको भिडियो पहिले हुन्छ, त्यस पछाडि तपाईँले यहाँनिर मिडियामा क्लिक गर्नुहोस्, फोटोमा क्लिक गर्नुहोस् र भिडियो सेलेक्ट गर्नुहोस्। तपाईँले कुन भिडियोलाई चाहिँ सर्कलभित्र राख्नुहुन्छ, जस्ट मैले यसलाई लिएँ ल, मानिलिउँ अहिलेको लागि यसलाई लिएँ, यो सर्कलमा छ होइन, यसलाई चाहिँ अब मैले एउटा सेपमा राख्छु रोटेट गरेर। अब यसलाई चाहिँ मैले सर्कलमा राख्न चाहन्छु भने तपाईँले जस्ट यो भिडियोमा टच गर्नुहोला र यहाँ त स्क्रोल गरेपछि एउटा तपाईँहरूले यहाँनिर मार्क्स भन्ने अप्सन देख्नुहुनेछ, जस्ट त्यो मार्क्स भन्ने अप्सनमा क्लिक गर्नुहोला र विभिन्न सेप देख्नुहुनेछ। सर्कलमा राख्नको लागि सर्कलमा क्लिक गर्नुहोला र तपाईँले आवश्यकता अनुसार अब यसलाई बढाउने घटाउने तपाईँको भिडियो साइज कत्रो छ त्यही अनुसारले तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुनेछ। मैले यसलाई ओके गरेँ, भिडियो सर्कलभित्र छ। अब तपाईँले साइडमा कतापट्टि राखेर कसरी सो गर्ने जस्ट तपाईँको डिपेन्ड है। अब यसलाई मैले जस्ट यहाँ प्ले गरेँ भने साइडमा देखिन्छ, देखिहाल्नुभयो। यसरी चाहिँ तपाईँले भिडियोलाई सर्कलमा पनि प्ले गर्न सक्नुहुनेछ यदि स्क्रिन रेकर्डिङ भिडियोहरू बनाउँदै हुनुहुन्छ भने है। स्लो मोसन फास्ट मोसन हुन्छ नि, त्यस्तो खालको बनाउन सक्नुहुन्छ। सो तपाईँको भिडियोलाई स्पिड बढाउन अथवा घटाउन चाहनुहुन्छ, तपाईँको भिडियोको स्पिड मेन्टेन गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर जस्ट भिडियोमा क्लिक गरेपछि यहाँ एउटा घडी वाच जस्तो स्पिडको अप्सन देख्नुहुन्छ, जस्ट स्पिडमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर कर्भहरू युज गर्नुभन्दा अगाडि जस्ट रेगुलरमा जानुहोला र भिडियो अहिले 1.0x छ भनेको यो नर्मल स्पिडमा छ। बढाउन चाहनुहुन्छ भने यता तपाईँले 1.5 2x कसरी लान चाहनुहुन्छ त्यही अनुसारले लान सक्नुहुन्छ र कम गर्न चाहनुहुन्छ भने 1 भन्दा तल 0.5 1 0.1 0.2 यसरी विभिन्न अप्सनहरू तपाईँले पाउनुहुनेछ। जस्ट तपाईँले त्यसरी युज गर्न सक्नुहुनेछ यो रेगुलरमा स्पिडलाई मेन्टेन गर्नको लागि। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो भिडियोलाई फास्ट र स्लो बनाउन सक्नुहुनेछ। जस्तै अब तपाईँको चाहिँ कोही घरि फास्ट घरि स्लो बनाउनलाई जस्ट स्पिडमा क्लिक गर्नुहोस् र कर्भमा तपाईँले नै यहाँनिर क्लिक गर्नुभयो भने अब यहाँनिर चाहिँ तपाईँको भिडियोको पुरै टाइमलाइन आइसकेको छ। अब यो भागलाई मैले डाउन लगेँ भने यो स्लो हुन्छ, हेर्नुहोस् है त, ठिक छ, चले जस्तो पनि देखिएन। ओके, जस्तो यहाँ हेर्नुहोस् ल, अब सुरुदेखि प्ले गरौँ। यसलाई मैले माथि लगाएँ भने यो फास्ट हुन्छ, हेर्नुहोस् ल। अब हेर्नुहोस् फास्ट, अब स्लो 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 हुँदै जान्छ, स्लो हुँदै गयो नि होइन। अब सबैले अब आवश्यकता अनुसार तल माथि कुनलाई फास्ट गर्ने कुनलाई स्लो गर्ने यो तपाईँले सबै एडजस्ट गर्नुहुन्छ तपाईँको टाइममा। नर्मल राख्ने, हाई राख्ने, स्लो राख्ने, लो राख्ने, कति राख्ने तपाईँको आवश्यकता अनुसार तपाईँले सजिलैसँग यसलाई युज गर्न सक्नुहुन्छ भिडियोको स्लो मोसन र स्पिड मोसन बनाउनको लागि है। की फ्रेमिङ, है। की फ्रेमिङ एकदमै महत्त्वपूर्ण र एट्र्याक्टिभ पनि देखिन्छ। की फ्रेमिङ भनेको तपाईँले टेक्स्टमा पनि युज गर्न सक्नुहुन्छ, फोटोमा पनि युज गर्न सक्नुहुन्छ। जस्तै मैले यो welcome to my YouTube video भन्नेलाई नै मैले की फ्रेमिङ युज गरेँ भने जस्ट भिडियोको यो टेक्स्टको सुरुमा जान्छु र यहाँनिर मैले एउटा की फ्रेम युज गर्छु र यसलाई ड्र्याग गरेर तल म चाहन्छु कि यो मेरो चाहिँ welcome to the video अथवा welcome to the channel भन्ने चाहिँ तलबाट माथितिर आओस् भन्ने चाहन्छु। जस्ट मैले सुरुमा राखेँ। अब यो भागसम्म आइरहँदाखेरि चाहिँ मेरो यो लेखेको कुरा बिचसम्म आइसकोस् भन्नको लागि यहाँ मैले ड्र्याग गर्छु र यहाँ अर्को की फ्रेम राख्छु। त्यसको लागि यहाँ बिचमा ल्याउँछु, यहाँ की फ्रेम युज गर्छु र यो भागलाई मैले यहाँनिर ल्याएर राख्छु है। र लास्टमा गएर तपाईँको यहाँनिर राखेर ओके यतिसम्म राखौँ। र यो लास्ट पार्टमा चाहिँ म के गर्छु, तपाईँको भिडियो चाहिँ कसरी आउट होस् भन्नको लागि जस्ट की फ्रेम युज गर्छु र यो चाहिँ अब फेरि यसरी तपाईँको यसरी नै आउट होस् भन्ने चाहन्छु भने जस्ट मैले अब की फ्रेमलाई प्ले गरेर हेर्छु। सो यसरी चाहिँ तपाईँले की फ्रेमिङ युज गर्न सक्नुहुन्छ, तर त्यति राम्रोसँग यो त्यति राम्रो जस्तो देखिएन है। सो तपाईँले त्यसको लागि के गर्न सक्नुहुन्छ, यो की फ्रेममा टच गर्नुहोस् र यहाँनिर तपाईँले विभिन्न सेपहरू देख्न सक्नुहुन्छ। अघि हाम्रो स्लोमा आयो, जस्ट यो युज गर्नुहोस्, यो कर्भहरू युज गर्न सक्नुहुन्छ। कुन लिन चाहनुहुन्छ जस्ट मैले ओके गरेँ। अब हेर्नुहोस्, सो यसरी चाहिँ तपाईँले विभिन्न कर्भहरूसहित आफ्नो की फ्रेमलाई युज गर्न सक्नुहुन्छ। यो भयो तपाईँको टेक्स्टमा। जस्तै अब कुनै फोटोमा युज गर्न चाहनुहुन्छ भने जस्ट मिडियाबाट फोटो ल्याउनुहोस्। अब यो चाहिँ यहाँ हेर्नुहोस्, अब मैले यो फोटोलाई सुरुमै के गरेँ, की फ्रेम युज गरेँ र यो फोटो चाहिँ म यता साइडबाट आओस् भन्ने चाहन्छु, पर पनि सार्न मिल्छ है, तपाईँले पर राखिदिन सक्नुहुन्छ। फेरि आओस् र थोरै जुम होस् भन्ने चाहन्छु, ल क्यापकट मात्रै देखियोस् भन्ने चाहन्छु भने जस्ट मैले यहाँ गरेँ र यो भिडियोको इन्डमा, यो फोटोको इन्डमा मैले फेरि अर्को की फ्रेम लगाउँछु जुन चाहिँ यस्तो भएर होइन सानो हुँदै के होस् उँभोतिर गएर सकियोस् भन्ने चाहन्छु। ल यता लुकोस् भन्ने चाहन्छु भने जस्ट अब मैले त्यहाँ फोटो देखाउँछु, हेर्नुहोस् है त। सँगसँगै तपाईँले ब्लु टिक पनि राख्न सक्नुहुन्छ। ओके, सो यसरी चाहिँ तपाईँले की फ्रेमिङलाई एकदमै राम्रोसँग मुभ गर्न सक्नुहुन्छ, हरेक कुरामा युज गरेर एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। अब तपाईँले अर्को सिक्नुपर्ने कुरा भनेको तपाईँको ग्रिन स्क्रिन कसरी हटाउने भिडियोमा है। जस्ट मैले तपाईँलाई एउटा ग्रिन स्क्रिन भिडियो सब्सक्राइब बटनकै देखाउँछु। जस्ट मैले भिडियोमा गएँ र ग्रिन स्क्रिनवाला भिडियोलाई सेलेक्ट गरेँ, स्क्रिनमा आइसकेको छ। सो अब यहाँ त ग्रिन स्क्रिन थियो, यसलाई हटाउनको लागि जस्ट यसमा टच गर्नुहोस् भिडियोमा। तपाईँले थोरै सार्दै गएपछि यहाँनिर एउटा अप्सन देख्नुहुनेछ CHROMA Chroma भन्ने, जस्ट क्रोमामा क्लिक गर्नुहोला र ग्रिनमा टच गर्नुहोला र ओके गर्नुहोला। तपाईँको ग्रिन स्क्रिन हटिसकेको छ। अब तपाईँले जस्ट प्ले गरेर हेर्नुहोस्, ओके हटिसकेको छ है। सो यसरी तपाईँले ग्रिन स्क्रिन रिमुभ गर्न सक्नुहुन्छ सजिलैसँग। जस्तै यहाँनिर अब विभिन्न अप्सनहरू छन् होइन, फिल्टरहरू युज गर्ने भिडियोमा कुनै जस्तो आफ्नो भिडियोमा चाहिँ अलिक फरक खालको डिजाइन यसरी फिल्टर भर्न चाहनुहुन्छ भने फिल्टरको अप्सन हुन्छ होइन। भोल्युमको कुराहरू मैले भनिहालेँ। अब भिडियोमा अनावश्यक कुरो छ, लामो लेन्दी छ, क्रप गर्नु छ भने क्रपवाला अप्सनबाट तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अब रोटेट गर्ने भिडियोलाई, जस्तै तपाईँको यो भिडियोलाई चाहिँ रोटेट गर्न चाहनुहुन्छ भने कता रोटेट गर्ने यो मुभ गर्न सक्नुहुन्छ। त्यस्तै गरी मिरर, भिडियो यता छ यता लाने, यता मिररबाट तपाईँले गर्न सक्नुहुन्छ, फ्लिपबाट तलमाथि पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँनिर ब्लर गर्ने, कुनै पनि पार्टहरूलाई नदेखाउन चाहनुहुन्छ भने यसरी ब्लर पनि गर्न सक्नुहुन्छ, आवश्यकता अनुसार कति ब्लर गर्ने यो मिलाउन सक्नुहुन्छ। कुनै अब सेन्सिटिभ कुराहरू देखाउँदै हुनुहुन्छ, डकुमेन्ट रिलेटेड, फोन नम्बर यस्तो भने तपाईँले त्यहाँ ब्लर पनि गर्न सक्नुहुनेछ। तपाईँले लगभग गर्नुपर्ने भिडियो एडिटिङ गर्नेमा यति नै कुराहरूलाई तपाईँले प्रपर म्यानेज गर्न सक्नुभयो भने सजिलैसँग तपाईँले भिएन एपबाट आफ्नो भिडियोलाई एडिटिङ गर्न सक्नुहुनेछ। र सबै कुरा कम्प्लिट भइसकेपछि यहाँनिर एरोवाला अप्सनमा क्लिक गरेर तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले रिजोल्युसन 180 छ, एकदमै राम्रो, त्यस पछाडि यो 30 मै होस्, यो सबै कुराहरू ठिक छ। जस्ट तपाईँले यहाँनिर एक्सपोर्टमा क्लिक गर्नुहोला र यो तपाईँको चाहिँ भिडियो स्टार्ट हुन थालिसकेको छ। जस्ट पर्सेन्ट छ, 1 भयो, 2 भयो, यो तपाईँको 100% भइसकेपछि सजिलैसँग तपाईँको भिडियो एक्सपोर्ट भएर ग्यालरीमा गएर बस्नेछ र तपाईँले सजिलैसँग त्यहाँबाट युट्युबमा तपाईँले अपलोड गर्न सक्नुहुनेछ।
सो साथीहरू, यसरी चाहिँ तपाईँहरूले भिएन एप्लिकेसनको युज गरेर तपाईँले एउटा भिडियोलाई प्रपर तरिकाले एडिटिङ गर्न सक्नुहुनेछ। भिडियो हेरिसकेपछि अब तपाईँहरूले चाहिँ भिएन एप्लिकेसनबाट आफ्नो कुनै पनि भिडियो अथवा कन्टेन्टहरूलाई चाहिँ सजिलैसँग एडिट गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। ट्युबबडी एप्लिकेसन चलाएर चाहिँ भिडियोलाई कसरी बुस्ट गर्ने भन्ने बुझ्न चाहनुहुन्छ अथवा चाहिँ ट्युबबडी एप्लिकेसनबाट हामीले के कस्ता फाइदाहरू लिन सक्छौँ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। Thank you.